खाने तेल चाहिँ धेरै चाहिँ युक्रेनबाट पनि आउँदो रहेछ कच्चा पदार्थको रूपमा। अब त्यो चाहिँ यहाँ आउन बन्द हुनासाथै बजारमा चाहिँ तेलको अभाव भएको छ अहिले। यो बिचमा अन्तर्राष्ट्रिय बजारमा पनि तेलको मूल्य चाहिँ अलिकति बढेको भन्ने पनि अब हल्लाहरू हुन थालेको छ। यही कुराले हाम्रो भान्सालाई पनि असर चाहिँ पारेको छ निश्चितै रूपमा। अब हाम्रो भान्सामा अहिले तत्कालै देखिएको भनेको चाहिँ हामीले दैनिक रूपमा युज गर्ने खाने तेलहरूको होइन। त्यो खाने तेलमा अहिले तत्कालै हामीले हेर्ने हो भने 240मा खुद्रा बेचिरहेको तेल सनफ्लावर तेल अहिले चाहिँ 275-80 पुग्ने स्थिति चाहिँ बढ्यो होइन। त्यस्तै सोयाबिन तेलको पनि भाउ चाहिँ 230मा बेचेको सोयाबिन तेल अहिले आएर 245-70मा बेच्नुपर्ने स्थिति चाहिँ आएको छ। यति विघ्न यो मूल्य वृद्धि भयो होइन, तर कसैले यसमा चाहिँ होइन सम्बन्धित निकायले चासो दिएको चाहिँ हामीले चाहिँ पाइराखेका चाहिँ छैनौँ।